Hi guys, welcome to our सानो सानो भ्लग।
Mini vlog, mini vlog.
यो मान्छे हो काम बिगार्ने होइन। मैले कति धेरै भ्लग बनाएर क्यामेरामा सेभ गरेर राखेको छु, तर यो मान्छे एडिटर भनेको अरे। मैले स्यालेरी पनि दिनलाई रेडी भइसकेको थिएँ, तर उहाँले हाम्रो भिडियो एडिटै गरिदिनु भएन होइन।
अहिलेसम्म क्या एडिट गरिदिनु भएको छ।
त्यही भएर अबदेखि चाहिँ म मिनी भ्लग बनाउने कसम, आजदेखि कसम
चाहिएन तिम्रो स्यालेरी।
उहाँको तलब पनि अबदेखि कटौती हुँदैछ।
खान्छ। अब उहाँलाई हामीले स्यालेरी पनि नदिने भयो एडिटरको।
तिमीहरूको चाहिँ नआउला।
को बोले को? हेलो दाई,
यसलाई त
पैसा कसको ब्याङ्कमा छ भन्ने कुरा हुन्छ नि त त्यो त होइन।
यहाँ finance manager.
Finance manager.
Finance म्यानेजरै फाइनेन्स म्यानेजरकोमा छ कि कसो छ?
ल गाइज, हामी जाँदैछौँ जिम। अब म हजुरहरूलाई देखाउँछु हामी जिममा के के गर्छौँ भनेर।
आज चिसो चिसो छ क्या हो।
छैन त त्यस्तो मुखै पोल्ने जस्तो पाएको नि छैन।
हिजो जस्तो चाहिँ अलिक छैन। हिजो त अनि यहीँ पोलेको थियो नि, आमामा हप्प पऱ्यो।
दुबईमा यस्तो गर्मी बढिसकेको छ, टपिक भइरहेछ गर्मीको कुरा।
अघि बेलुका पनि पोलिरहेको थियो नि त्यहाँ बस जाँदा।
अघि बेला झर्दिनँ मलाई हिजो सुत्नको लागि मैले भने त म भित्र गएर दिदीसँग फेरि माग्न आँटेको थिएँ क्या, मलाई त्यस्तो गर्नु।
ल गाइज, म जिम पुगेर भिडियो ब्लग बनाउँछु। फेरि कस्तो के ग्याप गऱ्यो भने चाहिँ होइन बिर्सिँदो रहेछ कि के के बोल्ने भनेर। गरी बनाइराख्यो भने चाहिँ बोल्न कन्फिडेन्ट फिल हुने रहेछ, तर बनाउन छोड्यो भने चाहिँ के हो के हो लाटो जस्तो हुँदो रहेछ। ल बाई बाई। ल गाइज, हामीहरू पुग्यौँ। छ्या, कसरी बोल्यो होला म। सलाम सप। ल हामी जिम आइपुग्यौँ। हाम्रो जिममा चाहिँ अब हामी गर्दैछौँ, अब हामी के गर्दैछौँ भनिदिइहाल त।
अब हामी
हो,
वार्म।
अब हामी गर्छौँ वार्मअप, अनि त्यसपछि हामी गर्छौँ धेरै कुरा। ल बाई बाई। सो गाइज, म चाहिँ भर्खर स्किपिङ सकेर साइक्लिङ गर्दैछु है। म चाहिँ त्यो जिम आउने भन्ने बित्तिकै त्यो हेभी हेभी चाहिँ अहिले अप केही पनि गर्दिनँ, मेरो डाइटिसियनले भनेअनुसार। अनि म उसैलाई मात्र फलो गरिरहेको छु नि त अहिले। सो 10 to 15 KG नघटुन्जेलसम्म चाहिँ म यसरी नै नर्मल एक्सर्साइजहरू मात्र गर्छु। अनि यो चाहिँ म बिगिनर फेजमा हो नि त। सो फर्स्टमा चाहिँ मैले साइक्लिङ गर्दाखेरि चाहिँ लेभल 1मा गर्थेँ होइन, त्यसपछि मैले लेभल 2मा इन्क्रिज गरेँ। अब अहिले चाहिँ मेरो 1 मन्थ जस्तो भइसक्यो नि त, 2 मन्थ लाग्ने लाग्यो। सो लेभल 8मा छ, तर म यो चाहिँ 15 मिनट्स गरिरहेको हुन्छु। अनि 15 मिनट्समा चाहिँ लास्टको 5 मिनट्स चाहिँ मैले लेभल 10मा गर्छु। त्यही हो। त्यसपछि अर्को पनि वर्कआउट छ मेरो। अनि त्यसपछि ट्रेडमिलमा 15 मिनट्स, अनि त्यसपछि म स्टेयर्स चढ्न जान्छु 15 मिनट्स। यही हो। अनि मेरो श्रीमानज्यू चाहिँ उहाँ हो, पानी पिउँदै हुनुहुन्छ। उहाँलाई फेरि अति नै पानी तिर्खा पनि लाग्छ, पसिना पनि आउँछ। हाम्रो डेली लाइफ यस्तै हो। दिनकै दिनकै जिम आयो, अनि त्यसपछि हामी यसरी भ्लग बनाउन छोडिसकेका थियौँ उहाँ महाशयको कारणले, तर मैले फेरि आजदेखि कन्टिन्यू गरिसकेँ। मेरो अर्को पनि मैले प्रोडक्टहरू स्किन केयरको लागि अर्डर गरेको प्रोडक्टको भ्लग पनि आइसकेको छ, छोटो मिठो छ, हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला। र अहिलेलाई यो मेसिनलाई यति नै हो। म अर्को मेसिनमा गएर फेरि भ्लग बनाउँछु। Bye bye. अब आयो पालो यसको, ए एक हातले त नहुने पो रहेछ हौ। ल यो पनि मेरो अब 15 मिनटको हुन्छ। उहाँ महाशयले चाहिँ पानी पिएको पिए हुनुहुन्छ आएदेखि, धेरै पानी पिउनु हुन्छ उहाँ चाहिँ, उहाँको नामै पानी राख्नुपर्ने। आया थाकेँ म त।
ल गाइज, म जाँदैछु यसमा 15 मिनटको लागि स्या र फ्याप्या हुनलाई।
मेरो यहाँ बढी देखाउनु
ल उहाँको बडी देखाइदेऊ त बु एकचोटि।
देखाइदिउँ।
ओ वाह, भर्खर 2 महिना भएको छ जोइन गरेँ।
यतिको हो, धेरै भएको छैन, 2 महिना पनि भएको छैन,
ल म जाँदैछु।
हार्डली 1 मन्थ भयो होला।
सबैभन्दा गाह्रो मेरो लागि यही नै हो। 15 मिनट, 15 मिनट कसरी गर्ने मैले यो? ल गाइज, हाम्रो सकियो अब जिम, अब हामी जान्छौँ घर, होइन बु?
यस हो।
अब हामी घर जाने हो।
यो ओनरको गाडी रहेछ क्या,
कारण
यो हाम्रो
जिमको ओनरको गाडी रहेछ क्या।
एक दिन मेरो पनि योभन्दा खतरै हुन्छ।
आयो।
एक दिन मेरो यो हुन्छ,
रेन्ज रोभर, रेन्ज रोभर किनेर के गर्छ हौ? पार्ट्स लास्ट महँगो हुन्छ, पार्ट्सै पाइँदैन
चलाउँछु। रेन्ज रोभर किनेर म चलाउँछु, तिमीलाई घुमाउँछु दुबई सहर।
यहाँ। पार्ट्स पाइने भनेको टोयोटाहरूको चाहिँ एकदम इजिली पाइन्छ।
त्यस्तो मलाई थाहा छैन। ओभर थाकियो। अब दाईहरूले मलाई के के बनाएर खुवाउने हो थाहा छैन। के बनाएर खुवाउनुहुन्छ दाई?
बन्नै छ अहिले, चना रहेको छैन।
अन्डा र चना खाओस् त, केही बनाइदिन्न।
अन्डा चना चाम्रे खाने।
चाम्रे यति छ हौ।
किन सका जाने अघि राखिदिन्छ।
म चाहिँ नखानु।
कहाँ कहाँ हेर्छ यार? आम्मा।
आइया थाकियो थाकियो। हाम्रो दिन यसरी नै जान्छ। हामी जिम आउँछौँ, अनि जिम आएर यसरी थाकेर लथाङ्ग परेर घर जान्छौँ। घर गएर खान्छौँ, अनि सुत्छौँ। सुतेर फेरि उठ्छौँ, उठेर हामी जान्छौँ काममा। ल यो चाहिँ
के गर्नु पर्छ बु? परोठा क्या
भाइले बनाउँदै गरेको बिल्डिङ हो होइन? यो भाइ होइन भाइ?
एउटा परोठा
ओ भाइ, कति लाग्यो यो घर बनाउन?
के यो अहिले तत्काल सबै निस्किसकेको छैन हिसाब होइन, किनभने अझ नै मेन्टेनेन्सको कामहरू भइरहेछ। अब यहाँ एसीहरू भयो सबै, अनि लिफ्ट, मेन लिफ्ट हालेको छैन। त्यो सबै तकरिबन गर्दाखेरि तकरिबन 1 बिलियन जतिको खर्च आउँछ मेरो।
अब यो
अझै पनि अब एकुरेट छैन, मैले 4-5वटा अकाउन्टेन्ट राखेको छु। अब उनीहरूले सबैको एकैचोटि हिसाब दिइसकेपछि चाहिँ अनि निस्किन्छ।
अनि यो सबै रेन्टमा लाउने हो?
यो सबै रेन्टमै लाउने। त माथि चाहिँ म बस्छु होइन, अब फ्यामिली स्यामिली ल्याएर अब 4-5वटी बुढी छ, त्यो भएपछि त अब माथिपट्टि सबै दिनु पऱ्यो। अब बाँकी कुराको तल भनेको अब रेन्टमै दिने। कोही छ भने इच्छुक हुन्छ भने सम्पर्क गर्नु होला।
मलाई फ्रीमा दिने के के?
तपाईँलाई फ्रीमा हो, किन तपाईँ मान्छे खोजेर ल्याउनु पऱ्यो।
ओ भिनाजुलाई चाहिँ रेन्ट लिने होला।
उहाँलाई त रेन्ट, किनभने उहाँलाई रेन्ट लिन सक्दैन भने फेरि माइली साइली काइली दिदीहरू आइराख्नुहुन्छ कि फेरि टेन्सन हुन्छ।
ल हजुरहरू कसैलाई रेन्ट चाहिएको छ भने हजुरले भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ।
मोबाइल नम्बर 9817056946।
उसको यहाँ नयाँ बिल्डिङ बन्दैछ होइन। बनेपछि बुकिङ ओपन भनेर हामी राखिदिउँला। अनि आएर फ्ल्याट पनि सस्तोमा दिन्छ उसले। 1 BHK 2 BHK छ, उसलाई कन्ट्याक्ट गर्दा हुन्छ। अनि तिमीलाई चाहिँ उहाँलाई चाहिँ गाडीको लागि कन्ट्याक्ट गर्दा हुन्छ। उहाँ चाहिँ गाडीको सोरुममा काम गर्नुहुन्छ।
मेरो गाडी स्टार्ट हुन लाग्यो यहाँ, म साँचो निकाल्दैछु।
उहाँ चाहिँ गाडीको सोरुममा काम गर्नुहुन्छ, तर कारणवश उहाँको चाहिँ
ल गाडी, तिमीलाई कालो मर्सिडिज,
तर कारणवश उहाँको चाहिँ गाडी छैन,
तिमीलाई ब्लू यो के अरे ऊ कलरको फेरारी। ल
उहाँको गाडी चाहिँ छैन, तर गाडीको सोरुममा चाहिँ काम गर्नुहुन्छ। सेल्स म्यानेजर होइन तिमी? ल तिमीलाई कुन कुन गाडीको आइडिया भइसक्यो भन त।
मलाई स्टियरिङ हुन्छ भने चाहिँ थाहा भयो, स्टियरिङ, ब्रेक, पाइडल।
ओहो, यस्तो घाममा हामी हिँडिरहेका छौँ होइन। अहिले मध्याह्नको कति बज्यो होला? 8, बिहान बिहान 8 बज्यो। अनि मेरो काम भनेको चाहिँ बावर्ची हो गाइज होइन। म चाहिँ भात दाल तरकारी अचार बनाउँछु यिनीहरूको लागि।
एकचोटि पकाएर 3 दिनसम्म त्यही खान्छु।
एकचोटि बनाइदिन्छु अनि 3 दिनसम्म त्यही तताउँदै खाइदिन्छु।
त्यो राम्रोसँग बस न बु, अहिले घामले जो जो गर्छु क्या तिमी कता कता।
ऊ यति त हो नि। ल अब म सक्दिनँ, मेरो भ्लगै इन्ड हुन्छ। यो चाहिँ हाम्रो सर्ट जिमवाला भ्लग हो। हामी कहीँ त्यस्तो हिँडेको छैन, त्यही भएर भ्लग बनाउनु पाएको छैन, हामीसँग टाइम छैन। So guys, Thank you for watching. Bye bye. Bye भनिदेऊ गाइज।
Bye bye. Bye.